तपाईको च्यानलमा 10 सब्स्क्राइबर होस् या 50 सब्स्क्राइबर होस् या 100 सब्स्क्राइब होस् या तपाईको 1000 सब्स्क्राइब भए पनि र तपाईको मोनेटाइज नभए पनि तपाईको च्यानलमा चाहिँ डलर आइरहेको हुन्छ। यो किन भनिरहेको छु भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ एउटा च्यानल छ, यो च्यानलमा यसमा 78 मात्रै सब्स्क्राइब भएको छ र 26वटा मात्रै भिडियो अपलोड गरिरहेको छ, तर पनि यस च्यानलमा चाहिँ $12 बनिसकेको छ। न त यो च्यानल मोनेटाइज नै भएको छ, न त पुरै वाच टाइम नै पुरा भइरहेछ, तर पनि च्यानल मोनेटाइज नहुँदाखेरि पनि यसमा डलर चाहिँ इन्कम गरिरहेछ। किनकि पहिला च्यानलहरूमा चाहिँ मोनेटाइज हुँदाखेरि मात्रै डलरहरू इन्कम गर्थ्यो, तर अहिले चाहिँ तपाईँको भिडियोमा चाहिँ एड आउने बित्तिकै तपाईँको डलरहरू चाहिँ इन्कम गरिरहेको हुन्छ। सपोज कसैले तपाईँको भिडियोलाई ओके गर्ने बित्तिकै जब तपाईँको च्यानलमा चाहिँ जब तपाईँको भिडियोमा चाहिँ एड आइरहेछ भने पक्कै त्यसमा चाहिँ तपाईँको इन्कम भइरहेको हुन्छ। त्यो इन्कमहरू चाहिँ आए तापनि तर तपाईँको च्यानलमा चाहिँ सो गरिरहेको हुँदैन। प्रत्येक च्यानलहरूमा चाहिँ अहिले इन्कम भइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउन गइरहेको छु। जस्तै यो च्यानलमा पनि तपाईँलाई हेर्न सक्नुहुन्छ, यो च्यानलको 78 मात्रै सब्सक्राइब भए पनि यसमा यो च्यानलमा चाहिँ यो च्यानलले पनि इन्कम गरिरहेको छ। यो च्यानल मात्रै होइन, तपाईँको च्यानल पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। प्रत्येक च्यानलमा तपाईँले चाहिँ तपाईँको च्यानल मोनेटाइज नभए पनि तपाईँको च्यानलले चाहिँ इन्कम गरिरहेको हुन्छ, तर चाहिँ तपाईँको चाहिँ वाइटी स्टुडियोमा चाहिँ कि सो गरिरहेको हुँदैन। यो च्यानल मात्रै होइन, तपाईँको प्रत्येक च्यानल तपाईँले एउटा भिडियो हाल्नुभएको छ, 10वटा भिडियो हाल्नुभएको छ, 20वटा भिडियो हाल्नुभए पनि तपाईँको च्यानल चाहिँ मोनेटाइज नभए पनि तपाईँले हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ कि तपाईँको च्यानलमा चाहिँ डलर छ कि छैन, तपाईँले आफैले पनि चेक गर्न सक्नुहुन्छ। यो च्यानलको म लिङ्क कपी गर्दैछु, हेर्न सक्नुहुन्छ। यहाँ कपी म लिङ्क गर्दैछु, कपी गरेर चाहिँ तपाईँले यहाँ हेर्नुहुन्छ सेयरमा गएर ओके गर्दै त्यसपछि यहाँ कपी लिङ्कमा मैले ओके गरेँ, ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यो कपी भइसक्यो। त्यसपछि तपाईँले एउटा चाहिँ एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ why tool भन्ने छ, तपाईँले चाहिँ त्यो why tool भन्ने मैले अलरेडी नै यो चाहिँ डाउनलोड गरिरहेको छु। तपाईँले पनि प्ले स्टोरमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। Why tool भन्ने एप्लिकेसन छ, तपाईँले चाहिँ प्ले स्टोरमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गरेर तपाईँले चाहिँ यो जुन हामीले कपी गरेको थियौँ त्यो कपीलाई चाहिँ हामी यहाँ पेस्ट गर्न सक्छौँ। पेस्ट गरिदिनुहोस्। पेस्ट गर्ने बित्तिकै तपाईँले यो गोमा गर्न सक्नुहुन्छ। गोमा गर्ने बित्तिकै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यो भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ 78 सब्सक्राइब छ र तपाईँको यहाँ भ्युज हेर्नु भने 2191 मात्रै भ्युज आइरहेछ। र तपाईँ हेर्नुहुन्छ यहाँ चाहिँ इन्कम हेर्नु भने त हेर्न सक्नुहुन्छ $12 चाहिँ यसरी सो गरिरहेछ। तपाईँको च्यानल पनि यसरी तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ, तपाईँको च्यानलले पनि यसरी इन्कम गरिरहेको छ होला, पक्कै पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईँको च्यानल यसरी च्यानल चाहिँ मोनेटाइज नहुँदाखेरि पनि तपाईँले इन्कम गर्न सक्नुभएको छ, तर यो इन्कम चाहिँ तपाईँको च्यानलमा चाहिँ सो गरिरहेको हुँदैन। वाइटी स्टुडियोमा तपाईँले चेक गर्न सक्नुहुन्छ, पक्कै तपाईँको च्यानलमा चाहिँ यो सो गरिरहेको हुँदैन। सबै कन्सेप्ट के भइरहेछ भन्दाखेरि हामी न्यू क्रिएटरहरूको चाहिँ, किनकि हामी जहिले पनि 1000 सब्सक्राइब पुगेपछि र 4000 वाच टाइम र 10 मिलियन यसरी तपाईँको पुरा गरेपछि मात्रै हाम्रो कन्सेप्टमा के छ भन्दाखेरि हामीले चाहिँ हाम्रो च्यानल मोनेटाइज भएपछि मात्रै हाम्रो च्यानलमा चाहिँ इन्कम हुन्छ, सुरु हुन्छ। तर यो चाहिँ गलत हो, किनकि तपाईँले आफ्नो च्यानल पनि तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। यसरी तपाईँले मोनेटाइज नभए पनि तपाईँको च्यानल चाहिँ इन्कम गरिरहेको हुन्छ र तपाईँले चेक गर्न सक्नुहुन्छ। किनकि जहिले पनि हाम्रो कन्सेप्ट नै यति नै हुन्छ कि हामीले चाहिँ जबसम्म 4000 वाच टाइम र तपाईँको 1000 सब्सक्राइब पुरा नगरेसम्म चाहिँ हाम्रो च्यानल मोनेटाइज हुँदैन र हाम्रो च्यानलले इन्कम पनि गर्न सक्दैन भनेर हाम्रो सोच भइरहेको हुन्छ। तर के भन्न खोजिरहेको छु भन्दाखेरि तपाईँको जबसम्म तपाईँको च्यानलमा भिडियो अपलोड गर्नुहुन्छ, अपलोड गरेपछि तपाईँको च्यानलमा चाहिँ तपाईँको भिडियोहरूमा चाहिँ एड आउने बित्तिकै तपाईँको च्यानल चाहिँ इन्कम गर्न सुरु गरिरहेको हुन्छ। यसमा के छ भन्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै सपोज तपाईँले चाहिँ तपाईँको च्यानलमा चाहिँ कुनै एउटा भिडियो हाल्नुहुन्छ, एउटा भिडियो यसरी हाल्नुहुन्छ, भिडियो हाल्दाखेरि तपाईँले चाहिँ एउटा भिडियो हाल्नुहुन्छ, त्यो भिडियोबाट चाहिँ कसैले ओके गर्ने बित्तिकै तपाईँको त्यसमा एड आइरहेको हुन्छ, त्यो एडबाट पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ। सपोज तपाईँले चाहिँ यो तपाईँले 20K चाहिँ तपाईँले चाहिँ भ्युज आयो तपाईँको च्यानलमा, तर तपाईँलाई चाहिँ डलर चाहिँ तपाईँले चाहिँ $5 कमाउनु भयो अरे, यो चाहिँ हामी कसरी लिन सकिन्छ त? किनकि हाम्रो च्यानलमा जति हामीले डलर कमाए पनि हाम्रो च्यानलमा चाहिँ सो नै हुँदैन, पैसा हामी कसरी लिन सकिन्छ? यो कुराहरू पनि तपाईँले जान्नुपर्ने हुन्छ। किनकि हामीले जति पनि हामीले चाहिँ जस्तै हामीले भिडियो बनाउँछ, भिडियो हुँदा अपलोड गर्दाखेरि एउटा भिडियोमा चाहिँ युट्युबले चाहिँ हामीलाई 100मा तपाईँलाई 55% मात्रै हामीलाई चाहिँ क्रिएटरलाई दिन्छ र उसले चाहिँ 45% चाहिँ युट्युबले नै राखिरहेको हुन्छ। यो चाहिँ तपाईँको च्यानल मोनेटाइज हुँदाखेरि, जब तपाईँको च्यानल मोनेटाइज भएको हुन्छ त्यतिखेर मात्रै यो नियम चाहिँ लागु हुन्छ। तर अहिले चाहिँ जुन तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहुन्छ त्यो भिडियोहरूमा चाहिँ तपाईँले चाहिँ एउटा भिडियो अपलोड गरे पनि तपाईँको च्यानलमा $1 आयो भने पनि तपाईँको सबै पैसा चाहिँ युट्युब नै राखिरहेको हुन्छ। त्यो पैसा चाहिँ हामीले चाहिँ लिनै पाउँदैनौँ, किनकि हाम्रो च्यानलमा सो नै गरिरहेको हुँदैन।
जब तपाईँको 1000 सब्सक्राइब र तपाईँको यो 1000 सब्सक्राइब र तपाईँको 4000 वाच टाइम पुगेपछि मात्रै तपाईँको च्यानल मोनिटाइज हुन्छ। त्यतिखेर तपाईँले चाहिँ यसरी चाहिँ इन्कम गर्न सक्नुहुन्छ। जस्तै सपोज यहाँ 55 चाहिँ क्रिएटरलाई दिन्छ, त्यसपछि 45 चाहिँ युट्युबलाई राखिरहेको हुन्छ। अहिले चाहिँ के गर्छ भन्दाखेरि जब जति पनि हामी न्यू च्यानलमा चाहिँ भिडियो अपलोड गरिरहेको हुन्छौँ, त्यो भिडियोबाट चाहिँ जति पनि एड आइरहेको हुन्छ, त्यो एडबाट चाहिँ पैसा जति इन्कम आउँछ त्यो पैसा सबै चाहिँ युट्युबले लिइरहेको हुन्छ। जबसम्म हाम्रो च्यानल चाहिँ मोनिटाइज हुँदैन तबसम्म हाम्रो च्यानलमा चाहिँ सो नै गर्दैन। यहाँ हेर्न सक्नुहुन्छ यो युट्युब पार्टनर प्रोग्राम एलिजिबिलिटी लेखिरहेको छ, किनकि जबसम्म तपाईँको च्यानल चाहिँ 4000 वाच टाइम र तपाईँको 1000 सब्सक्राइब पछि मात्रै तपाईँको चाहिँ यसरी तपाईँलाई चाहिँ युट्युबमा चाहिँ तपाईँले जोइन हुन सक्नुहुन्छ। जतिसुकै तपाईँको डलर आए पनि तपाईँले चाहिँ निकाल्न पाउनुहुन्न। र यसरी नै तपाईँले आफ्नो च्यानलमा चाहिँ चेक गर्न सक्नुहुन्छ, किनकि हामीले जति पनि क्रिएटरहरू हुन्छ नयाँ सबै च्यानलमा चाहिँ डलर इन्कम भइरहेको हुन्छ, तर त्यो चाहिँ हाम्रो सो नै गर्दैन। सो गरे पनि हामीले चाहिँ निकाल्न मिल्दैन। र तपाईँले चाहिँ यो अनिवार्य तपाईँले चाहिँ जबसम्म तपाईँले च्यानल मोनिटाइज हुँदैन तबसम्म तपाईँले चाहिँ यो डलर चाहिँ तपाईँले चाहिँ निकाल्नु पाउनुहुन्न। यसरी तपाईँले चाहिँ आफ्नो च्यानलमा भएको चाहिँ डलरहरू चाहिँ चेक गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तर यो पैसा चाहिँ तपाईँले यो डलर चाहिँ तपाईँले चाहिँ जबसम्म तपाईँले मोनिटाइज गर्न सक्नुहुन्न तबसम्म तपाईँले चाहिँ निकाल्न पाउनुहुन्न। यसरी नै तपाईँले सजिलो तरिकाले आफ्नो च्यानलमा कति डलर इन्कम भएको छ भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। सबैजनाले चाहिँ आफ्नो च्यानलमा चेक गर्न सक्नुहुन्छ कि तपाईँको च्यानलमा कति डलर छ भनेर यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। र भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानलमा भिडियो गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।